नमस्ते, गोर्खास टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म उमेश सुनचौरी। नेपाल र नेपालीलाई जोड्ने उद्देश्यका साथ गोर्खास टेलिभिजनको सुरुवात गरिएको हो। गोर्खास टेलिभिजन मार्फत हामी पछिल्लो समय एनआरएनए अस्ट्रेलियाको चुनावी गतिविधिलाई निरन्तर रूपमा पछ्याइरहेका छौँ। आज हामीसँग होबार्टमा एनआरएनए अस्ट्रेलियाका विभिन्न प्रत्याशीहरूको जम्काभेट भएको छ। उहाँहरूसँग हामी छोटो कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा सुरुमा आउनुहोस्, उहाँहरूसँग परिचय गरौँ।
नमस्कार, म दिनेश पोखरेल, एनआरएनए अस्ट्रेलियाको अहिले अध्यक्षको उम्मेदवार छु र म यो तास्मानियामा चाहिँ हाम्रो नवनिर्वाचित साथीहरूलाई बधाई दिने क्रममा सिडनीबाट आज भर्खर आइरहेको छु।
नमस्कार, म शम्भु कणेल। म यो तास्मानियाको चिसो चिसो ठाउँमा डार्विन नर्दर्न टेरिटोरीको तातो तातो ठाउँबाट आइपुगेको छु र म एनआरएनए अस्ट्रेलियाको आइसिसी मेम्बरको उम्मेदवारी हुँ।
नमस्ते, म चोलाकान्त भूषाल, सिडनीबाट हो। म यो एनआरएन अस्ट्रेलियाको आइसिसी मेम्बरमा उम्मेदवार छु यसपटक। आशा गरौँ यहाँहरू सबैले माया गर्नुहुनेछ र मत दिनुहुनेछ, विजय गराउनुहुनेछ। धन्यवाद।
नमस्ते, मेरो नाम समीम अनवर हो। म सिडनीबाट हामी साथीहरूसँग आएको छु। यो चिसोमा चाहिँ नि यहाँहरूसँग भेट गर्न र आशा छ यहाँहरूले चाहिँ नि यसपालिको एनआरएन अस्ट्रेलियाको चुनावमा आइसिसी मेम्बरमा क्यान्डिडेट हाम्रो म लगायत मेरा सम्पूर्ण साथीहरूलाई चाहिँ नि भोट दिएर विजय बनाउनुहुन्छ भने। Thank you.
जी, होबार्टको टिम चाहिँ सर्वसम्मत पारित निर्वाचित भइसक्नु भएछ, घोषणा मात्रै हुन बाँकी छ होला औपचारिक रूपमा। यो बेलामा पनि तपाईँहरू चाहिँ होबार्ट आइराख्नु भएको छ। अलिकति यो होबार्टमा पछिल्लो समय तपाईँहरूको विशेष चहल पहललाई अलिकति स्पष्ट पारिदिनुहुन्छ कि?
यसलाई चहल पहल भन्दा पनि एनआरएनए अस्ट्रेलियाको जुन यो तास्मानिया राज्यमा लगभग लगभग उपस्थिति शून्य जस्तै थियो। योभन्दा अगाडि पनि एउटा स्टेट कोअर्डिनेटर निर्विरोध भएको हो र त्यस पछाडिको परिस्थितिमा एनआरएनए अस्ट्रेलियाको जुन रूपमा हामीले अन्य स्टेटमा मुभमेन्टहरू गरिरहेको छौँ, यहाँ चाहिँ केही कमी भएकै थियो र त्यो मानेमा अहिले भर्खरै निर्वाचित जुन कार्य समितिका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि राष्ट्रिय लेभलमा चाहिँ हामीलाई नै समर्थन गर्ने साथीहरू हुनुहुन्थ्यो र उहाँहरूले उम्मेदवारी दिनुभएको थियो र उहाँहरूको उम्मेदवारीमा अरू कसैको दाबी विरोध भएन र निर्विरोध रूपमा निर्वाचित भइसकेको अवस्थामा अब हिजो चुनावमा उठौँ साथी भनेर हामी सबै मिलेर उठाएको साथीहरू र उहाँहरूले जितेको उसमा चाहिँ नि एकपल्ट यसो खुसी बाँडौँ भन्ने हिसाबले हामी आएका हौँ र सँगसँगै हाम्रो अब केन्द्रीय मतदान आउन बाँकी नै छ जुलाई 6 मा र त्यसको लागि पनि आज साथीहरूसँग यसो भेला भएर हाम्रो लागि पनि फेरि भोट मागौँ भनेर नै आएका हौँ।
ताजमेनियामा सायद तपाईँले नै भन्नुभयो कि यो पहिलोचोटि चाहिँ यति बढी चहलपहल भइरहेछ, किन ताजमेनियालाई सधैँ हेला गरिराख्नु भएको थियो अनि अहिले चाहिँ किन तपाईँहरू एकदमै ताजमेनियाप्रति आकर्षित भइराख्नु भएको छ?
यो तास्मानियाले बिल्कुलै हेला गरेको छैन र योभन्दा अगाडि पनि म तपाईँलाई के भन्नु भने अहिले भर्खरै जो निर्वाचित हुनुहुन्छ विश्वेश्वरजी, उहाँलाई पनि तास्मानियामा चाहिँ निर्विरोध अथवा भनौँ शून्य अवस्थामा होला जस्तो लागेर हामीले त्यो बेलामा तपाईँले उम्मेदवारी दिनुहोस् भनेर पनि उत्प्रेरित भनौँ न उहाँलाई चाहिँ नि हामीले हौसला प्रदान गरेका थियौँ र अहिले पनि जुन अहिले सन्देशजी आउनु भएको छ लगायत उहाँको टिम जुन आएको छ उहाँहरूलाई पनि वास्तवमै तास्मानियामा फेरि पनि एनआरएन कति शून्य त हुने होइन र तपाईँहरू जस्तो जुझारी युवाहरू जो प्रत्येक कम्युनिटीको वर्कमा लागिरहनु भएको छ र तपाईँहरूको राइट प्लेटफर्म भनेको एनआरएनए नै हो र एनआरएनमा यो खाले युवाहरूको आउन जरुरी छ भनेर उहाँहरूलाई पनि हामीले हौसला प्रदान गर्दै होइन अगाडि बढ्नलाई प्रेरित गरेको र तास्मानियालाई मेरो पर्सनल सल्लाह भन्नुहुन्छ भने कहिले पनि हेला गर्नेमा छैन र अब तास्मानियाको एनआरएनएलाई चाहिँ अझ अगाडि बढाउने र नम्बर 1 भनौँ स्टेट राज्य स्तरमा पनि धेरै काम गर्ने एनआरएनए बनाउनेमा हामी लागेका छौँ। जुन रूपमा अहिले नयाँ कमिटीको चाहिँ जाँगर छ, उत्साह छ, उहाँहरू लाग्नु भएको छ, केही गर्छु भन्नुभएको छ, निश्चित रूपमा अब एनआरएनए तास्मानियाले धेरै कामहरू गर्नेछ।
यो एनआरएनए को तपाईँको अध्यक्षको उम्मेदवारी छ, तपाईँलाई नै भोट चाहिँ किन दिनुपर्ने?
हजुर,
के छ त्यस्तो तपाईँले जुन कुरा हिजोको दिनमा गर्नुभयो अथवा भविष्यमा तपाईँको कस्तो योजना छन् जसले गर्दा चाहिँ तपाईँलाई नै मतदान दिनका लागि नेपालीहरू उत्साहित हुनुपर्नेछ?
एउटा परिपक्व नेतृत्वको लागि, किनकि दिनेश पोखरेल फुत्त आएर अध्यक्षमा उठ्या होइन। म 2013-15 प्रवक्ता भइसकेको थिएँ र तत्कालीन अहिले तपाईँले एनआरएनमा हेल्प डेस्क सुन्नुभएको छ, त्यो हेल्प डेस्कको चाहिँ सुरुवात गर्दाखेरिको कोअर्डिनेटर थिएँ म। त्यस पछाडि 15-17 एउटा सफल state coordinator, new south अस्ट्रेलियाको सबैभन्दा ठुलो राज्यको सफल स्टेट कोअर्डिनेटरको रूपमा 24 महिनामा 24वटा कामहरू गरेर सफलता हासिल गरिसकेको मान्छे। त्यति मात्र नभएर अहिले कुनै पदमा नहुँदा एनआरएनको चाहिँ भनौँ कार्य समितिको पदमा आधिकारिक पदमा नहुँदै गर्दा पनि एनआरएन सोसियल वेलफेयर फन्ड भन्ने एउटा टास्क फोर्सको म कोअर्डिनेटरमा काम गरिरहेको मान्छे र मैले जुन जुन पदहरू लिएको छु, जुन जुन कामहरू गरेको छु, त्यो सम्पूर्ण कामहरूलाई राम्रो तरिकाले सम्पन्न गरेको मान्छे। र म अलरेडी अब अघि भने म राष्ट्रिय कार्य समितिको उपाध्यक्ष हुँदै कार्यवाहक अध्यक्ष समेत मैले केही महिनाहरू साथीहरूको त्यो जिम्मेवारी समेत सम्हालिसकेको छु। त्यो बारेमा अब उठ्ने भनेको अध्यक्ष नै हो र एनआरएनले पनि चाहेको भनेको अलिकति काम गरेर एउटा ट्र्याक रेकर्ड बनाएको र संस्थालाई राम्ररी बुझेको र संस्थालाई सही दिशा डोर्याउन सक्ने मान्छे नै एनआरएनमा खाँचो छ। त्यो हिसाबले नै मैले चाहिँ एनआरएनमा म आउँदै गर्दा केही नयाँपन दिन सक्छु भनेर मैले उम्मेदवारी दिएको हो। र स्पेसली मेरो अहिलेका मुद्दाहरू भनेको ट्रान्सप्यारेन्ट एनआरएन बनाउनुपर्छ, एनआरएनमा जति पनि निर्णयहरू हुन्छ त्यो पारदर्शी बनाउनुपर्छ, एनआरएनको आर्थिक हिसाब किताब पारदर्शी बनाउनुपर्छ, एनआरएनमा हुने मेम्बरसिप अभियानहरू जुन ड्राइभ भइरहेछ त्यसलाई पारदर्शी बनाउनुपर्छ र सम्पूर्ण सदस्यहरूले चाहिँ एनआरएनमा के भइरहेछ त्यो जानकारी पाउनुपर्छ भन्ने मूल मुद्दा हाम्रो छ। त्यो लगायत यो 14 वर्षदेखि 2005देखि अहिलेसम्म आइपुग्दा झोलामा भएको एनआरएनलाई अब चाहिँ किन एउटा अफिसमा लगेर हामीले राख्नुपर्छ र मान्छेले एनआरएन कहाँ छ भन्दाखेरि चाहिँ अफिसमा कम्तीमा गएर भेट्न सकियोस् होइन मान्छेहरूलाई। त्यो सँगसँगै विद्यार्थीहरूको समस्या सुन्नको लागि एनआरएन हेल्प डेस्कलाई अझ प्रभावकारी बनाउनुपर्छ, विद्यार्थीहरूलाई चाहिँ एउटा अभिभावकत्व एनआरएनले प्रदान गर्नुपर्छ। त्यस्तै गरी युवाहरूलाई चाहिँ अगाडि बढाउनलाई जसरी हामीले हिजो अभिभावक महोत्सवहरू गऱ्यौँ भने अबका दिनमा युवा महोत्सव गर्दै युवाहरूलाई पनि एनआरएनमा थप आकर्षित बनाउनुपर्छ। त्यस्तै महिलाहरूलाई अहिले चाहिँ उपेक्षा गरिएको कि भन्ने पनि छ, कतै हामी नारी निकुञ्ज बाहेक बाहिर नजाने भन्ने छ। महिलाहरूलाई पनि एनआरएनको मेन स्ट्रिममा ल्याएर उहाँहरूलाई पनि भनौँ न नेतृत्वमा लानुपर्छ भन्नेमा हामी दृढ छौँ। त्यसरी नै अहिले मैले नेतृत्व गरेको टिम हेर्नुहुन्छ भने मेचीदेखि महाकालीसम्म हिमाल पहाड तराई सबैलाई समेटेर बनाएको र धेरैभन्दा धेरै साथीहरूको चाहिँ त्यसमा के भने समाजसेवामा उहाँहरूले गर्नुभएका काम योगदानहरू नै उहाँहरूको परिचय भएका साथीहरूलाई हामीले टिममा अगाडि बढ्ने हौसला प्रदान गर्दै सँगै लिएर गएको हिसाबले पनि यो पालिको चुनावमा अरूभन्दा हामी अझ सशक्त रूपमा अगाडि आउनुपर्छ र हामीले जित्नुपर्छ भन्ने कुरामा हामी चाहिँ त्यसमा दृढ छौँ। र अहिलेको नतिजा तपाईँले देख्नुभयो, तास्मानियाको नतिजाले पनि लगभग लगभग त्यही प्रमाणित गरेको छ र देशव्यापी रूपमा माहौल पनि त्यस्तै नै।
अर्को तपाईँहरूलाई लाग्ने आरोप, विशेष गरी सदस्यतामा सदस्यता चाहिँ किनेरै बनाइन्छ भन्ने आरोप पनि छ नि, कसरी बुझाउनुहुन्छ यसलाई?
यो कुरा म मान्दिनँ, किनभने अब मसँग चाहिँ मेरो सदस्य कसैले बनाइदियो भनेर मैले $25 तिर्न सकिनँ, मेरो सदस्य कसैले बनाइदियो भन्ने खालको कुराहरू अब यहाँ भएका नेपालीहरूले भन्न सुहाउँछ जस्तो मलाई लाग्दैन। किनकि यो सदस्यताको एउटा प्रक्रिया छ, सदस्यता एप्लिकेसन हाल्नुपर्छ, उहाँको चाहिँ फोनमा गएर चाहिँ एउटा कोड आउँछ होइन, त्यसबाट भेरिफिकेसनहरू गर्नुपर्छ, विभिन्न आइडीहरू प्रदान गर्नुपर्छ। मलाई यो लाग्दैन कि कोही $25 तिर्नै नसकेर सम्पूर्ण कुराहरू प्रदान गर्दै अरूले सदस्यता बनाइदिएको जस्तो मलाई लाग्दैन। यदि कसैले त्यो गर्नुभएको छ भने त्यो खालि गलत परम्पराको अन्त्य हुनुपर्छ भन्ने मलाई लाग्छ।
विशेष गरी एनआरएनएलाई चाहिँ अलिकति बढी राजनीति, त्यो पनि नेपालकै राजनीतिक दलको जुन परिपाटी छ त्यही परिपाटीले अझै पनि छोड्न सकेको छैन भन्ने आरोप पनि छ। तपाईँको नेतृत्व यसबाट कतिको अछुतो छ र तपाईँको कस्तो योजना हुन्छ योबाट एनआरएनएलाई चाहिँ अलग राख्नको लागि?
मैले तपाईँलाई अघि नै भने जस्तो मैले नेतृत्व गर्दै गरेको समूह भनौँ, समावेशी समूह भनेर जसरी अहिले बजारमा आइरहेको छ, त्यसमा हामीले नेतृत्व छनौट गर्दा कसैलाई पनि तपाईँको पार्टीगत ब्याकग्राउन्ड कुन हो भनेर कहिले पनि क्वेसन गरेका छैन। यो क्वेसन तपाईँले यहाँ जित्नुभएको सन्देशजीलाई पनि सोध्न सक्नुहुन्छ र उहाँकोले नेतृत्व गरेको टिममा आउनुभएको सम्पूर्ण साथीहरूलाई सोध्न सक्नुहुन्छ। कहिले पनि मैले व्यक्तिगत रूपमा त्यो प्रश्न गरेको छैन, न त मलाई नै त्यो प्रश्न गरिएको थियो। त्यो मानेमा समावेशी टिम भनेको चाहिँ अब राजनीतिक आधारमा मात्रै टिकट दिने, साथीहरू अगाडि बढाउने भन्दा पनि क्षमताको आधारमा, समाजसेवा गरेको आधारमा मेचीदेखि महाकालीसम्मका साथीहरूलाई, तराई पहाड हिमालका साथीहरूलाई समेट्दै अगाडि बढौँ भन्ने मूल उद्देश्य लिएर तपाईँकै जस्तो भावनालाई चाहिँ नि प्रतिनिधित्व गर्दै एउटा बनेको समूह हो यो समूह होइन। र तर यो भन्दै गर्दाखेरि चाहिँ राजनीतिक रूपलाई कम्प्लिटली नकार्न भन्ने सकिन्न, किनकि राजनीतिक आस्था भनेको नेपालदेखि नै एउटा एक खाले आएको आस्था छ। यो हामीभन्दा पछिल्लो पुस्तामा त्यो हराउन सक्ला, तर हाम्रो पुस्तामा भनेको चाहिँ नि त्यो आस्थालाई चाहिँ कम्प्लिटली हुँदै हुँदैन। केही चाहिँ तिनीहरूको भनौँ न राजनीतिक दलहरूको आस्था राख्ने मान्छेहरू चाहिँ आउनै हुँदैन भन्ने कुराहरूले निषेध गर्ने मनस्थितिमा पनि हामी छैनौँ। र यो सबैलाई मिसाएर नै भनौँ न एउटा टिमहरू बनाउन चाहिँ जरुरी छ। त जुनमा तर राजनीति मात्रै हाबी पनि हुनु हुँदैन, भनौँ न त्यसमा चाहिँ सबै खाले मान्छेहरू अट्ने गरी लिएर जानुपर्छ भन्नेमा म छु। र त्यसरी नै हाम्रो टिमको पनि फर्मेसन भएको छ।
आज हामी निकै नै छोटो संवादमा छौँ। अन्तिममा आएर तपाईँलाई समग्र अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूलाई कस्तो किसिमको सन्देश दिन मन छ अथवा यो चुनावी पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ यो अन्तिममा?
अब यो छोटो समयमा पनि स्पेसल्ली तपाईँहरूको यो टिभीले जुन रूपमा इन्टरभ्यू लिइदिनु भयो र मेरो भनाइ म लगायत मेरो साथीहरूलाई चाहिँ यहाँ इन्ट्रोड्युस गराइदिनु भयो। तास्मानियाको हाम्रो यो छोटो समय आज बिहान आएर बेलुका फर्किने हाम्रो एकदम टाइट सेड्युल लिएर आएछौँ र त्यो मानेमा म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र अघि मैले लगभग लगभग सबै कुराहरू समेटिसकेको छौँ र तास्मानियाको साथीहरूले हामी मेन स्ट्रिम एनआरएनएबाट छुट्यौँ हामीलाई अलग गरे, हामीलाई चाहिँ अलिकति वास्ता गरिएन भन्ने जुन खालको गुनासो छ, अब अहिले जुन निर्वाचित भएको छ सन्देशजी लगायतको टिमले, जुन टिममा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष मेरो पनि संलग्नता छ, त्यो टिमले तपाईँहरू तास्मानियावासीहरूलाई को शिर उच्चो राख्ने काम गर्दछ जस्तो मलाई फिल हुन्छ। स्पेसली हाम्रो काम भने नेपाल फेस्टिभल तास्मानियामा सुरु गर्ने, मैले भनिसकेको साथीहरूसँग, त्यो लगायत चाहिँ यहाँ भएका विद्यार्थीहरूको समस्यालाई सही समयमा सही तरिकाले सम्बोधन गर्ने। अब यहाँ अन्य स्टेटको भन्दा अलिक डिफ्रेन्ट छ, किनकि यहाँ साथीहरू पिआर लिने अवस्थामा यहाँ आउनु भएको छ, अलिकति स्ट्रगल फेजमा हुनुहुन्छ। सम्पूर्ण साथीहरूलाई चाहिँ एनआरएन भनेको हामी सबैको लागि हो, यो हुने खानेहरूको लागि मात्र होइन र हामी त भन्ने हिसाबले चाहिँ उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ भन्ने म आशावादी छु। र त्यसको लागि म केन्द्रीय नेतृत्वमा भोलि चुनिँदै गर्दा तास्मानियालाई मैले जहिले पनि होइन एउटा कान्छो स्टेट जसरी चाहिँ अब हुन्छ नि घरमा सबैभन्दा कान्छो छोराछोरीलाई चाहिँ अलिक बढी माया प्रदान गरेको देख्नुहुन्छ भने तास्मानियालाई पनि मेरो हेर्ने दृष्टिकोण त्यस्तै नै हुन्छ र तास्मानियाले केन्द्रको फुल सपोर्ट पाउँछ। र अब स्पेसली अर्को उसमा चाहिँ मेम्बरसिप बन्दै गर्दा तास्मानियाले चाहिँ 500देखि 1000 मेम्बर बन्ने स्थितिको यही नेतृत्वले पैदा प्रदान भनौँ न त्यो खाले चाहिँ भूमिका उनीहरूले निभाउँछ र स्वतःस्फूर्त रूपमा मान्छेहरू चाहिँ मेम्बरसिप पाउनुन् भन्ने खालको फिलिङ गराउने जिम्मा हामीले लिन्छौँ र त्यही रूपमा तास्मानियाको एनआरएनले पनि काम गर्छ र केन्द्रको एनआरएनले पनि काम गर्नेछ।
हस्, एकदमै व्यस्तताका बावजुद हामी गोर्खास टेलिभिजनलाई समय दिनुभयो, त्यसको लागि इन्टायर साथीहरू सबैजनालाई धन्यवाद छ।
धन्यवाद गोर्खास टिभी र सम्पूर्ण टिमलाई पनि।
आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनलाई नभुल्नुहोला। Thank you for watching Gorkhas Television.